साथीहरू, फेरि उपस्थित भइसकेको छु ट्युब मैदानबाट। आज 160औँ दिनमा दिउँसोको 3:30 बजेका अपडेटका साथ उपस्थित भइसकेको छु। अर्को एउटा भिडियो चाहिँ हजुरहरूको माझ पुर्याउनलाई अहिले कुर्सीका कामहरू यो जुन भित्र वेयर हाउसमा चाहिँ सम्पूर्ण कुर्सीका कामहरू भइरहेको छ भने बाहिरी ट्युब मैदानमा चाहिँ अहिले पनि जुन बक्स र रेलिङका कामहरू चाहिँ भइरहेको देख्न पाइरहेका छौँ भने फर्मा निकाल्ने काम पनि अहिले ट्युब मैदानमा निकै नै तीव्रताको साथ चलिरहेका छ। आज ड्रिलिङ लगायत रेलिङ निकाल्ने र यो जुन साइडको जुन भागहरू छ त्यसबाट चाहिँ एउटा प्रोपर ड्रेनेज सिस्टम बनाउने लगायत माथिका यो रेलिङमा टाइट गर्ने खालका डन्डीका कामहरू, ढलानका कामहरू चाहिँ हामीले त्यो मैदानमा देख्न थालिसकेका छौँ भने अब भोलि या केही दिन पश्चात चाहिँ हामीले सम्पूर्ण प्याराफिटमा एक हिसाबको चाहिँ जुन कुर्सी फिटिङका कामहरू चाहिँ देख्न पाउनेछौँ भने अहिले यो ब्लक एमा चाहिँ कुर्सी झिक्ने कामहरू बिस्तारै सुरु भएका देखिएका थियौँ बिहानदेखि भने आज चाहिँ केही खालका गतिविधिहरू चाहिँ देखिसकेका छैनौँ। भने अहिले ट्युब मैदानमा ग्रास कटिङका कामहरू फेरि सुचारू हुन थालिसकेको छ। ट्युब मैदान चाहिँ निकै आकर्षक देखिसकेको छ। अहिले एनपिएलका जुन अक्सनका कार्य सकिनासाथ चाहिँ ट्युब मैदानमा एक हिसाबको रफ्तारका कामहरू चाहिँ देखिन थालिसकेको छ भने ब्लक यो जुन इस्ट ब्लक इस्ट जोनका सम्पूर्ण कामहरू चाहिँ सकिने अवस्थामा आइसकेका छ र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले ट्युब मैदानमा ग्रास कटिङ र सरसफाइका कामहरू निकै राम्रो हिसाबमा चलिसकेको छ। अहिले तपाईँहरूले यो जुन ग्रास कटिङ देख्नुभएको छ यो चाहिँ ट्युब मैदानबाट देखिएको भूभाग हो भने यतापट्टिबाट हेर्दाखेरि सम्पूर्ण ब्लक र सम्पूर्ण प्याराफिट चाहिँ निकै सुन्दर देखिन थालिसकेको छ। यो ए ब्लकमा जुन सेफ्टी पाइलिङका ढलानका कामहरू अझ पनि बाँकी छ भने फर्मा झिक्ने लगायतका धेरै कामहरू अहिले ए ब्लकमा बाँकी छ भने सम्पूर्ण कामदारहरू अहिले बी ब्लकमा जुन फर्मा झिक्ने लगत्तै चाहिँ ड्रिलिङका र रेलिङका कामहरू चाहिँ गर्न थालिसक्नुभएका छ र जुन सी ब्लकमा यो बिचमा ढलान गरेर चाहिँ यसमा एक हिसाबको क्यानल जस्तो स्वरूपबाट चाहिँ घाँसहरू र जुन पानीहरू बगेका पानीहरू सम्पूर्णलाई सुचारू गर्नलाई चाहिँ यस्तो खालको क्यानल चाहिँ निर्माण कार्यमा जुटिसक्नु भएको छन्। कामदार अहिले निकै नै थोरै कामदारहरू चाहिँ त्यो मैदानमा उपस्थित हुनु भइसकेको छ। यो निकै नै सुन्दर प्याराफिटहरू चाहिँ अहिले अब कुर्सीका प्रतीक्षामा छ भने केही दिनमा कुर्सीका कामहरू पनि हुनेवाला छ र कुर्सीका काम सके लगत्तै चाहिँ यहाँनिर अरू जुन रङ रोगन लगायतका सरसफाइका कामहरू पनि हुनेवाला छ। सरसफाइ निकै जरुरी भइसकेको छ किनभने यो जुन कन्स्ट्रक्सनका कामले चाहिँ अहिले एक हिसाबको फोहोर माहौल चाहिँ बनाइसकेको छ। टोयलेट सफा गर्ने लगायतका बाटो निर्माण कार्य र पानी जमेको ठाउँमा सम्पूर्ण ग्राभलिङका कामहरू पनि गर्न बाँकी भइसकेको छ यो ट्युब मैदानमा भने अहिले अब केही कामदार धेरै नै कमी भएको अवस्थामा चाहिँ सीमित कामदारको उपस्थितिमा चाहिँ यहाँ काम गराइरहेको छ र कामहरू चाहिँ निकै नै आकर्षक र सुन्दर तरिकाले चाहिँ यहाँनिर भइरहेको छ। साउनभित्र सम्पूर्ण यो ब्लकहरूमा चाहिँ कुर्सी जडान र फिनिसिङ गर्ने पनि एउटा अठोट बोकेर चाहिँ निर्माण कम्पनी चलिसकेको छ भने यतापट्टि सम्पूर्ण ग्रास कटिङका कामहरू चाहिँ सकिसकेको छ। जुन ग्रास कटिङ निकै नै फोहोर थियो त्यो चाहिँ अहिले सम्पूर्ण सकिसकेको छ भने निकै नै सुन्दर देखिन थालेको यो जुन ट्युब मैदानमा चाहिँ अब हामीले निकट भविष्यमा चाहिँ राम्रा राम्रा खालका खेलहरू पनि देख्न पाउनेछौँ। साथीहरूलाई त्यो पनि मैले जानकारी गराएँ। यसरी ग्रास कटिङ मेसिनद्वारा चाहिँ घाँस काट्ने कामहरू भइरहेको छ। यहाँ चाहिँ निकै नै आधुनिक मेसिनहरूको प्रयोगद्वारा यसरी त्यो मैदानका सरसफाइका कामहरू हुने भएकाले चाहिँ यहाँनिर एक किसिमको रौनक चाहिँ छाइसकेको छ। त्यो मैदानमा एनपिएल आउन लागे सँगसँगै चाहिँ निकै राम्रो कामहरू भइरहेको छ। अहिले ग्राउन्ड स्टाफ सम्पूर्ण ग्रास कटिङ लगायतका डुबो टिप्नमा चाहिँ व्यस्त हुनुहुन्छ भने अरू स्टाफहरू चाहिँ ड्रिलिङ लगायतका अन्य काममा चाहिँ एकदम नै परिचालित भएको दृश्य हामीले त्यो मैदानबाट देख्न पाइरहेका छौँ।
भने यहाँ अवस्थित यो दुईटा बक्स जस्तो देखिने जेनेरेटर हो भने जेनेरेटरलाई चाहिँ प्रपर पावर हाउसको निर्माण गरेपछि मात्रै जेनेरेटरलाई आफ्नो ठाउँमा राखिन्छ भने अहिले केही महिनादेखि चाहिँ यो जेनेरेटर यत्तिकै अवस्थामा चाहिँ ट्यु ग्राउन्डको बाहिरी भूभागमा बसेको छ भने यसको पनि चाँडै सदुपयोग हुने हामीलाई आश लागिरहेको छ। निकै नै ठुलो क्यापेसिटी भएको जेनेरेटर टेस्टिङ गरे पश्चात चाहिँ ट्यु मैदानमा ल्याएर राखिएको र यसको चाहिँ अब सम्पूर्ण प्रक्रिया चाहिँ सकिसकेको छ र यसलाई फिट गर्नलाई मात्रै पावर हाउसको निर्माण गरिएको र फिट गरे पश्चात सम्पूर्ण केबल जडानका कामहरू चाहिँ पावर हाउससम्म पुगिसकेको र केबल जडान गरेर फ्लड लाइट मात्रै बाल्न बाँकी भएको अवस्थामा यसरी जेनेरेटर चाहिँ अवस्थित छ। भने अब हाइमास्ट पोल पनि आउने चर्चा बढ्न थालिसकेको छ भने यो जुन क्यानल छ यो हाम्रो यो प्यानल हाइमास्ट पोलको तल फाउन्डेसन बिममा राख्ने प्यानलका लागि चाहिँ दैनिक रूपमा यो खालको कामहरू भइरहेको छ। डन्डी बङ्गाउने लगायतका प्यानल निर्माणका कामहरू चाहिँ निकै नै तीव्रताको हिसाबमा चलिरहेको छ। अहिले खाजा खाने समय भएर चाहिँ केही कामदारका कमी चाहिँ यहाँ देख्न सकिएको छ। तसर्थ काम भने चाहिँ निकै राम्रो गतिमा भइरहेको छ र यो बाटोघाटो निर्माणका कार्य चाहिँ सम्पूर्ण काम सके पश्चात मात्रै हुने भएकाले अहिले बाटो निर्माणमा चाहिँ केही खालका कामहरू नभएको साथीमाझ मैले यो जानकारी गराएँ। साथीहरू, यो जुन पावर हाउसको निर्माणका लागि यसरी अहिले जुन ढलान सके पश्चात नै यहाँनिर चाहिँ बिम ढलानको कार्यहरू गर्न लागेका छन्। यो बिम ढलानको कार्यका लागि चाहिँ सम्पूर्ण बिम निर्माण तयार भइसकेको छ र यसलाई अहिले वालमा राखिएको अवस्था छ। अब यसपछिको काम भने यसमा चाहिँ फर्माका कामहरू हुनेछन्। फर्मा राखेर सम्पूर्ण फर्मा ठोके पश्चात चाहिँ यसमा पूर्ण एउटा बिम ढलान वरिपरि सम्पूर्ण वालमा चाहिँ बिम ढलानको कार्य हुनेछ र बिम ढलान सकिएपछि यसमा चाहिँ वालका कुनै पनि गतिविधिहरू हुनेवाला छैनन्। यसमा चाहिँ फल्स वाल राखेर अनि कभरअप गरेर चाहिँ यसमा जुन जेनेरेटर छ त्यो जेनेरेटरका कामहरू चाहिँ गराइने यहाँका प्रवक्ताले बताइसकेका हुनुहुन्छ भने सम्पूर्ण यो ढलानहरू चाहिँ वेस्टेज ढलान, जुन वेस्टेज डन्डी जुन चाहिँ यसरी सम्पूर्ण सिमेन्टले समातिसकेको डन्डीहरूलाई चाहिँ अहिले सदुपयोग गरेर बिचको भागमा राखेको अवस्थामा देखिरहेका छौँ। भने साथीहरू, दैनिक रूपमा चाहिँ यो प्यानल निर्माणका कामहरू चाहिँ भइरहेको अवस्थामा देख्न थालिसकेका छौँ। हामीले अहिले पाँचवटा सातवटा गनेर चाहिँ सातवटा प्यानल चाहिँ यसरी अहिले तयारी अवस्थामा राख्न लागिसकेको छ भने तिनवटा प्यानल चाहिँ निर्माण भएर बसिसकेको अवस्थामा छ र दुईवटा प्यानलका चाहिँ ढलानका कामहरू हुन लागिसकेको छ। यो प्यानल बक्स निर्माणको काम चाहिँ निकै रफ्तारमा चलिरहेको अहिले हामीले जानकारी पाइरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ प्यानल निर्माणका कामहरू चाहिँ अहिले निकै नै उत्कृष्ट तरिकाले यहाँनिर बनिरहेको छ भने जानकारी गराएँ। अब तपाईँहरूलाई यो प्यानल निर्माणका सम्पूर्ण बक्सहरूलाई चाहिँ हाइमास्ट पोलको तल्लो भूभागमा लगेर जडान गर्ने कामहरू गरिनेछ र त्यो सँगसँगै चाहिँ अब हाइमास्ट पोल पनि चाँडै नै आउने कुराहरू चाहिँ सुनिन थालिसकेको छ। ट्युब मैदानमा हाइमास्ट पोलका कामहरू चाहिँ एकदम नै अब रफ्तारका साथ जान्छ भने हाइमास्ट पोल आए लगतै चाहिँ फेरि पुनः यसमा जुन क्रेन छ त्यो क्रेनलाई पनि व्यवस्थापन गरेर यहाँ क्रेनका गतिविधिहरू पनि देख्न पाउनेछौँ साथीहरूले।